आज चाहिँ म घिउ झ्याम्मै राखेर चाहिँ लोकल कुखुरा बनाउँदैछु है। ल जाडो जाडो छ, जाडो भन्नाले यसो थुर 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 काम्ने भनेर पहिला जस्तो डिसेम्बरतिरको जनवरी जस्तोको त होइन, अब अप्रिल आइसक्यो नि त, अब अप्रिल पनि इन पो हुने बेला भइसक्यो र पनि जाडै छ के। त्यही भएको कारणले चाहिँ म चाहिँ आज चाहिँ लोकल कुखुरा बनाउँदैछु। अनि लोकल कुखुरामा चाहिँ यसको स्किनहरू सबै फ्याल्थेँ, छाला साला चाहिँ फुत्ता फात्ता फ्याल्थेँ। अनि त्यसपछि यसको यो एउटा के भन्छ पखेटेको चाहिँ मैले फ्याल्नु सकिनँ, त्यही भएर यत्तिकै डढाएर अलिअलि ग्यासमा रपाएर लगाएँ। अनि त्यस पछाडि आज चाहिँ म प्याजको पत्ता पत्ती लगाएर झ्याउमा झ्याम्मै घिउ राखेर चाहिँ म बनाउँछु है त ल। अनि त्यसमा पनि अस्तिसम्म त चारवटा मुठा लिएर आएको थिएँ कि, यस्तो चारवटा मुठा, यस्तो चारवटा मुठा। अनि चारवटा मुठा लिएको भएको भएर चाहिँ राख्दा राख्दै जाँदा त छिपी जाँदो रहेछ। अस्ति एकपल्ट खाँदा त छिपेको थिएन कि त्यो चाउमिन खाएको दिन, अनि हिजो खसीको मासु खाँदा त छिपी गएछ हौ। आज चाहिँ यति यति नै यता कतै लाउँछ, यता चाहिँ फुत्त फ्यालिदिन्छ है। के गर्नु, मङ्गीको नफ्यालौँ भन्ने जस्तो लाग्छ, राख्दा राख्दा छिपिँदो रहेछ कि के हो कुनी है थाहा भयो। पर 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 गर्छु। अनि त्यस पछाडि यो तर गरेर छोइ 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 बनाउँछु है। मैले त्यो चिकनको छाला साला सबै फ्यालेको भएर त्यति साह्रो बोसो हुँदैन कि, बोसो हुने भनेको त्यो छालामा हो नि त, कम्ती बोसो हुँदैन लोकल कुखुराकोमा। अब मैले कतिवटा भिडियो पनि देखाएको छु नि है, हजुरहरूले हेर्नुभएको छ भने चाहिँ थाहा हुन्छ। त्यही भएर त्यसमा बोसो सोसो केही पनि छैन है। त्यही भएर चाहिँ घिउ चाहिँ म ज्याम्मै लगाउँछु है। अब अलिकति अझै अलिकति लगाउँ कि थपेर पऱ्यो भने एकछिन ब्रेक गर्छ त। लोकल कुखुरा पनि घिउ लाएर खाने के खालको मान्छेहरू नभन्नु ल, मनपर्छ एकदमै, मिठो पनि हुन्छ स्वाद चाहिँ, स्वाद पनि बडो मिठो लाग्छ मलाई चाहिँ। ल घिउ चाहिँ झ्याम्मै लगाउने हो नि त, किनभने मैले अघि भनेको छु त कुखुराको छाला साला फुत्त फ्यालिदिएको छु नि त, त्यही भएर बोसो हुँदैन त्यसमा, आउँदैन मासुको बोसै आउँदैन कि है। त्यो नफ्याली बनायो भने त ट्याक्कै नेपालको जस्तो स्वाद पनि हुने, अनि त्यस पछाडि नेपालको जस्तै चिल्लो पनि आउने कि त्यो कुखुराको मासुमा, तर छाला फ्यालेपछि त हुँदैन नि त। ल अलिकति यो मेथी पड्काइदिन्छु, अनि त्यहाँबाट प्याजको पत्ता लगाइदिन्छु, अनि चैँ चैँ झुइ झुइ बनाउँछु है त। ल अलिअलि यो पनि ब्राउन ब्राउन भयो है, यसको कलर चेन्ज भयो। अब चाहिँ यो प्याजको पत्ता लगाउँछु, अनि त्यहाँबाट चैँ चैँ मासु लगाउँछु, किनभने खराउनु पऱ्यो नि, दुईवटा खरिसकेपछि होइन। ल घिउ चाहिँ झ्याम्मै, अनि त्यहाँबाट अदुवा लसुन काटो कुटो काटो कुटो मासु मुसु बनाएर लगाएपछि त भइहाल्यो सत्तर गर्दा। पिस चाहिँ मैले ठुल्ठुलो बनाएको छु ल, मलाई चाहिँ पिस चाहिँ एकदम ठुल्ठुलो भएको मनपर्छ। यो चाहिँ लेग पिस डल्लै थोरै राखेको छु, अनि पखेटो पनि नकाटेको, पिसै ठुलो छ नि त यसको। ल अब म यसरी टक्क मजा अदुवा लसुन टक्क टक्क पिसेर लगाउँछु, अन्तिमको मिक्स चाहिँ मैले आज चाहिँ अलिकति केलाई कुली गरेँ है। सधैँ चाहिँ नकेला केला सट्टै लाउँथेँ कि, किन कलिलो थियो कि अस्ति अस्ति खाँदाखेरि धुइधाइ चाहिँ गर्थ्यो है, तर अलिअलि मैले धेरै चाहिँ वेस्ट भएन, अस्ति अस्तिको चाहिँ धेरै फ्याल्नु पर्थ्यो, आजको पनि त्यति साह्रो चाहिँ फ्याल्नु परेन, किन कलिलो छ क्या यो आफैमा पनि। तर हिजो खाँदा किन झ्याकर अड्क्यो थाहा छैन, अब फेरि यो पनि खाँदा अड्क्यो भनेदेखि चाहिँ यसो टुप्पो टुप्पो मात्रै लगाउँछु। ल यो चाहिँ खाने बेला मात्रै फ्राई गर्छु, अलिकति घिउमा अल्ट्याङ पल्ट्याङ नुन मात्रै राखेर, किन खाना ट्याएको छैन, मासु मात्रै पाकिसक्यो। ल कुकुरिका पनि पाक्यो है, अब सानोमा राख्छु, मैले खाना टेकाएको छुइनँ नि त, खाना पकाउनु बाँकी नै छ। अनि त्यो स्पिनर फटफट फट घिउमा अलिकति नुन राखेर पटपट गर्छु, खाने बेला मात्रै गर्छु नि त्यो पनि स्पिनर पनि। अनि खानासाना पकाएर अब चाहिँ टक्क खाना हेरौँ ल। धनियाँ सनिया लाउँदिनँ ल, किन प्याजको पत्ता अन्त सबै मरमसला लाग्छ नि त, चिकन करी सरी, त्यो भएर बास्ना यता र उता हुन्छ, त्यही भएर यति नै है त ल। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
हामीलाई जस्तो हतार कसलाई पर्छ, डाडु नै ल्याउनु बिर्सिसक्यो, ल्याउन भनेको पर्दैन पर्दैन पर्दैन, यो चम्चीले खन्डा गुन्नु गुन्नु गरेर लाउनु भन्छ, पोखिन्छ नि त।
चम्चीले हाल्ने
यता छ ल कालो दाल र मुसुरी दाल आज मिक्स गरेर बनाएको, कालो र मुसुरी दाल मिक्स गरेर घिउमा, आज सबै घिउमा बनाएको, यो पनि चिकन घिउमा बनाएको, अब सदाबार त घिउमै बनाउँछौँ हामीले।
कालो दाल र मुसुरी दाल।
यो स्प्राइटको कलिलो हिजो त साह्रै बिजोग भयो कि, अनि आज त
ए केलाउनु पनि मिल्छ नि दिदी, यस्तो बोक्ला।
तर ल के लाउँछ त नि मैले पनि न त, तर यो त कलिलो थियो क्या, त्यो मैले नकेलाएको कि लोभ लाग्छ नि त। यो त मासुहरू भन्दा पनि महँगो छ क्या, यो एउटा पकेटलाई नै पर्छ 700-800 जस्तो।
मासुहरू सँगसँगै हुन्छ है दिदी,
ए हो 700-800 पर्छ नि त एक पकेटलाई यो।
मासु चाहिँ सिटाइमा आउने हो र।
त्यो चाहिँ होइन, अनि मलाई हजुर फ्याल्नु मन लाग्दैन क्या, अनि फेरि मन पनि पर्छ क्या यो स्पिनरहरू स्प्राइकलहरू। ल दुई थरीको चाहिँ भेजिटेबल, हरियो परियो साग अनि यो कुरिलो तुरिलो।
आदिले चिकनमा करी हाल्नुपर्छ,
अब यो कस्तो मरेर आएको छ है बास्ना चाहिँ।
बास्ना गरेर।
ओहो ल केक सदा बार फेरि अघि नै आधी खाइसक्यो, फेरि अलिक एकछिन खान्छु रे उसले। अनि लु ए तिमीले होइन, ए ल
थपक्क लगाएर खानु त।
कस्तो मेरो मेरीले के अरे मेरो ठुलीले पठाइदिएको उयो खानै लोभ लाग्छ बेसरी, सकिन्छ भने तामाको कम्ती मिल्दैन।
तामाको अचार
हिजो नि खानु मन लागेको लोभ लाग्ने कि खानुलाई,
हिजो नै खानु मन लाग्यो।
तर अब मजाले हर हर भएपछि चाहिँ खानु मन लाग्छ क्या, सकिन्छ नि त फेरि। अब नाइ है
सानो दिदीको कुरा कति पत्याउनुहुन्छ तपाईँहरूले? पत्याउनुहुन्छ? ए ल, तपाईँलाई खानु मन लागेको मान्छे तपाईँ रोक्नु सक्नुहुन्छ दिदी? खानु मन लागेको चाहिँ रोक्छ।
रोक्छु है, अब यहाँको भए चाहिँ रोक्दिनँ, रोक्छु है साँच्चै। ल के भन्छ त्यसलाई थाहा छैन, हिजो नि खानु मन लागेको थियो।
के खाएको थियो र हिजो हामीले? त्यस्तो तामाको अचार मिस हुन
होइन, खानु मन लागेको चामाको अचार खानुलाई मिस गर्नुपर्छ न भनेको। ल है, ग्रेभी झ्याम्मै घिउ लगाइदिएछु, मन पऱ्यो कि। मेरो जेठीले बनाएको अम्मामा तामाको अचार त कम्ती मिठो छैन, साह्रो मिठो छ।
मिठो मिठोको त कुरै नगरौँ।
कता हाम्रो सोनीको बारेमा भन्छु भन्दै थियो एउटा
ओ साँच्ची म त बिर्सिरहेको पो हौ।
डाँडो मात्रै ल्याउनु बिर्सिने होइन, खानु जाँदा सबै बिर्सिने। उसो फुच्च्यालाई के हराउँछ कुनि? आज करी रहेछ है।
मेरो हाम्रो सोनीले चाहिँ सानो अनलाइन सपिङ सेन्टर है, अनलाइन सपिङ उसले खोलेको रहेछ। अनि छामा भनिदिनु न ल।
हाम्रो यसो यसो जान्छन् पोलिन्छ नि, नकर धेरै।
कस्तो
लु मुलीको अचार, अब मेरो काइली बहिनीको आउँदैछ मुलीको अचार, अनि अकबरेको पेस्ट, अनि त्यहाँबाट बिफ बफको मासु, चिकनको अचार। नपठाइदियो चिकन त म आफै बनाउँछु, मुलीको अचार नपठाइदियो है भनेको। दिदी चाख न मेरो हातकोले, चाखेर हेर न एकपल्ट भनेर भन्यो। अनि ल ल भन्दै क्या मैले पनि, न त चिकन त मैले यहीँ बनाउँछु भनेको, मुला पनि यहीँ बनाउँछु क्या, चाख न दिदी मैले बनाएको ल भनेर भन्यो, ल ल भनेको। अब अनि एकछिन सोनेको बारेमा यसो रोकेर, अनि बिचरा मेरो मेरीले मलाई हिजो दुई चारवटा धेरै छैन, 10-15वटा दाना, किनभने अहिले त फ्रोजन पनि छ अनि पेस्ट पनि छ क्या अकबरेको, त्यति साह्रो चाल आएछ क्या अहिले।
फेरि कस्तो
मेरो जेठीले बाट पठाइदिएको तामाको अचार अनि अकबरेको खायो, अनि हामीले पनि लिएर आएको त छ नि त, त्यति साह्रो चाह भएको छैन। अनि मेरो काइली पहिला भन्थेँ धेरै चाहिँ होइन, 15-20वटा जस्तो दाना चाहिँ पठाइदियो है अकबरे, फ्रेस अकबरे, त्यो ठस ठस ठुस ठुस गराउने त्यो आकार मात्रै भएको त खाँदैन नि हामी, फेरि नपठाउने यहाँनिर फेरि अलि हरहर बास्ना आउने भने दिदी त्यसो त अहिले सिजन छैन, सिजनमा भन त आउँदैन होला भन्थ्यो, तर फलाना ठाउँमा त पाउँछ, म लिएर आउँछु नि त भनेर आज गएछ किन्नु अर्जुन दाजु र ऊ दाजु बहिनी। मेरो पैसा मात्रै खर्च भयो दिदी, तपाईँले त यो लियो भने त उतै बाटोबाट फ्यालिदिन्छ होला, म त पठाइदिँदिनँ है भन्दै थियो क्या। अनि मैले तिमीलाई कसले पठाइदियो भने त तिमीलाई नपठाऊ भनेको त, अनि त्यो पनि लगेँ बेला 10-15 दाना हालिदिउँ भनेर लगेँ त, मेरो 400 रुपियाँ कि 500 रुपियाँ गयो खेर भन्दै आउँदै थिएँ। हिजो चाहिँ छिटो पाकेछ क्या यो, धेरै पाकेछ है। कान्छी पनि गर्नु गर्नु मैले भने आज त पर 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 गरेर यो पनि सँगसँगै यो सँगसँगै दुइटा चुलो बालेर दुइटा भाँडामा कन कन। दाल चाहिँ कसले खानु हो? दामी छ कि मैले बनाएको मुलाको छ त। तर मेरो मारीहरूले अनि अरूहरूले पनि प्रशंसा गरेको देखेर अचारको, मेरो काइली अचार, काइलीको अचार चाख्नु चाहिँ बेसरी रहर छ कान्छीले मलाई पनि।
अवश्य पनि चाख्नेछौँ हामी।
तिमीको छोप खायो भने त जिब्रो त भित्रै छिर्छ अरे, अनि मुलाको अचार खायो भने त जिब्रो भित्र छिर्छ अरे हौ।
पालो पिलो खामै त्यसो भए
भित्रै छिर्छ अरे।
निकालिदिनु परेन।
मेरो काइली बहिनीले भनेको पनि होइन, अरू अरूबाट सुनेको, साह्रो मिठो पाउँछ अरे। अस्ति जर्मनमा पनि पठाइदिएछ कि, त्यतिखेर त मेरो दिदीहरूलाई पनि लगिदिउँ न अलिकति भन्नु बिर्सेछ अरे क्या। अनि यहाँ सुनेको क्या मेरो काइलीको अचारको प्रशंसा, आम्मामा नाइ खानु मन लागिसक्यो मलाई। हाम्रो त्यस्तो धेरै यो झारपात भयो भने त दालहरू नभए पनि हुन्छ कि, साह्रो आनन्द लाग्छ। फेरि घिउ हुन्छ नि झ्याम्मै।
हाम्रो सोनीको अनलाइन सपको चाहिँ म साथ थोरै यहाँ उस राखिदिन्छु, तपाईँहरूले जति सक्दो लाइक गरिदिनु होला, आसो के अरे फलो गरिदिनु। अनि इन्स्टाग्राममा पनि छ रहेछ, वाट्सएपमा आसो इन्स्टाग्राममा, अनि त्यसपछि पेज रहेछ उसको टिकटकको, त्यसमा गएर पनि फलो गरिदिनु होला मन पऱ्यो भने। जस्ट राम्रै रहेछ, थोरै सस्तो सस्तो खालको कपडाको क्वालिटीहरू एकदम राम्रो भएको, सामानहरू धेरै त नहालेर रहेछ, थोरै थोरै हालेर रहेछ, कति 2-3 वटा 4-5 वटा कतिवटा आइटमहरू राखेको रहेछ।
सोलर ठोक्दै पछि लिएर आउने होला नि,
सानो बिचरा उसले पनि यत्तिकै पढ्दै अनि के गरेर गर्ने, अलिकति आफूलाई पनि पकेट खर्च हुन्छ भन्ने हिसाबले गरेको रहेछ।
राम्रो त्यसरी। अनि अहिलेको बच्चाहरूलाई आमाले दिए पनि हुन्थ्यो, बाउले दिए पनि हुन्थ्यो भन्ने चाहँदैन क्या।
पढी लेखेपछि उनीहरू आफै गरी खान्छ सक्छ क्या, पढाइ चाहिँ दिनुपर्छ आफैकोमा। तिमीलाई कस्तो लाग्छ कान्छी? यो पकाउनु बित्तिकै खाँदा मिठो हुन्छ नि है, 5-10 मिनट ढिलो भयो भने त धेरै पकायो भने यसो आकार पनि बिग्रिहाल्छ, फेरि कालो पनि भइजान्छ त। अहिले हरियो छ नि यो, धेरै बेरसम्म पकायो भने त यसको आकार साकार सागको भयो यसको। ल मेरो छोरीको गएर पनि सपमा स्टोरमा विशेष गरेर फलो गरिदिनुहोस्।
सप होइन हौ,
के हो
टिकटक, इन्स्टाग्राम।
जे होस् अनलाइन पेजहरूमा गएर यसो टाटाटुटु गरेर यसो मन परेको चिजहरू चाहिँ लगाएर फिलिलिली गरिदिनुहोस्। ल ऊ धेरै बोल्दैन कि त्यस्तो लन्दन मन्दन गर्न आउँदैन बिचरा, पढी लेखेर पनि के गर्नु, अलिक पढी लेखेर पनि अलिक छन्द्र मन्द्र भएन त काम रहेनछ हौ बच्चाहरू पनि।
अहिलेको जमानामा है। अलिक पानी हालिदिनु, दाल थोरै हालिदिनु न।
लोस्याङ्रे भएर त काम नरहेछ हौ। मेरो बाजेको छोरी चाहिँ त्यस्तो छ क्या, अब पढी लेखेको मजाको छ है, कम्ती दिमाग बाक्लो छ उसको, पातलो छ, बाफ्रे बाफ्रे पढाइहरू पनि कम्ती ट्यालेन्ट छैन, तर लोसाङ्रे के त्यो आफ्नो अनुसारको पनि हुन्छ होला बिचरा है। कतिले चाहिँ थोरैबाट पनि उनीहरूले कस्तो बोलीचालीहरूबाट कस्तो मजाले गर्छ नि, हाम्रो सोनिया त सक्दैन, डाडु छैन मैले अघि भनिहालेँ, हाम्रो सोनिया चाहिँ सक्दैन हौ त्यस्तोहरू गर्नु, बोल्ने कम्ती बोल्ने, फेरि त जस्तो फरार बोल्नु पऱ्यो त अशान्ति भनेर भन्नु होला, तर उसको
तर अहिलेको सिचुएसनमा, अहिलेको टाइममा चाहिँ बोल्नै पर्दो रहेछ क्या। बोल्ने, अब बोल्ने भन्ने बित्तिकै त्यस्तो त्यो अरूलाई बिजाउने हिसाबले त्यस्तो गरेर त होइन, तर पनि
आफू चाह्यो भन्दा धेरै त होइन, उसलाई बोलाउँदैन, लोसाङ्रे जस्तो क्या जालो कान्छी। अब यहाँबाट हामीले तिमीले बोल है बोल भन्नु भएन, उसको मनबाटै नआएपछि होइन त्यस्तो हुन्छ नि त। भाइ पनि झन् लोसाङ्रे, उसको भाइ पनि
लोसाङ्रे भन्दा त्यस्तो लोसाङ्रे होइन, अलिक साई खालको क्या, नबोल्ने।
बोल्दैन थियो। बाबु पनि त्यस्तो छ, छोरी पनि त्यस्तै देखिहाल्नुपर्छ। आमा फेरि म जस्तै टाङ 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 बोल्नु पऱ्यो, छोराछोरी त्यस्तै के हो त। यो लोकल मासु कुखुराको चाहिँ झ्याक्रा हुने क्या धेरै, फेरि मिठो लाग्छ। बोलेर नखाएको त कति भयो हौ।
दाल त नै
सरी साह्रो हाँस्यो आउँछ। तिमीले किन धेरै पाल्ला त,
त्यसलाई हाँच्छु भन्दैन नि, खोकी भन्छ।
के हो त? सरी खोक्यो डाँडो ल्याउनु कल्छी लिएर।
दिदी तपाईँहरूलाई खसी खाँदाखेरि रुच्यो भनेर कमेन्ट गरिराख्नु भएको थियो
हामीले रुच्दैन खसी खाँदै खाँदैन भनेको छैन।
होइन? बिचरा जहिले पोर्क खाइराख्ने भएको भएर
भएको कुरा नि। तर पोक चाहिँ एकदम उयो भनेको क्या, हामीले चाहिँ एकदमै मनपर्ने बेसरी भन्ने खोजेको। आज पुरीले चाहिँ साह्रै स्वाद पायो।
मुला खरबुजको अचार
मुला चाहिँ लगाइदियो अचार त खानुमा।
अनि फ्रेस कसले खाँदो रहेछ ल हेर्नु, देख्नुभयो नि यो हिजोको अचार हो। मुला उस टमाटरको अचार दिदीले छुने होइन।
म दाल लगाएँ नि त तिमीले होइन?
हामीले त लगाएकै छैन काहीँ नभएको।
त्यस्तो होइन।
अहिले यो कुरा मैले नखाइदिएको थिएँ भने कहानी सुरुबाट अन्तिमसम्मै हुन्थ्यो कहानी।
कत्रो मन दुखेको नि गाडी।
मन दुखेको होइन। तपाईँले अहिले यो मैले नखाएको थिएँ भने उसको त त्यस्तै, उसलाई त एकदम फ्रेस फ्रेस चाहिन्छ, यस्तो चाहिन्छ हो चाहिन्छ मलाई भन्दा त तपाईँ र मेरो मुख एउटै खालको नगराउनु।
चाहिन्छ चाहिन्छ तिमीलाई, मलाई भन्दा त मलाई त अनि बेसरी जान्ने भएछ आजभोलि के गर्ने र?
अब यो विङ्स कसले खाने हौ? मासु लास्टै धेरै भयो। सरी,
ग्रेभी पनि जम्मै छ कुखुराको, साग लतर पतर केटा।
लाटी भएर कामै खान्न।
आज स्पिनर के मिठो भएको हो?
के को स्पिनट स्पिनट भन्छ हौ यो दिदी?
कुरिलो खै स्पिनर भन्छु, दिमाग खराब मिठो भयो। आज एउटा झ्याक्टा भएन नि, हिजो त झ्याक्टा झ्याक्टा थियो।
दालै नचाहिएको है।
साग र उयो भएर क्या कुरिलो, अनि अचार बिचार।
चिकनमा ग्रेभी पनि थियो नि त,
आज त उयो चिकन करीहरू पनि लगाइदियो, दामी भएछ हौ, हरहर बास्ना आएछ। पहिले कति यसरी खानुमा चाहिँ यो चाहिँ चिकनमा ग्रेभी छ नि त, तर उसले जस्तोसुकै भने पनि मैले जस्तोसुकै भने पनि खानेकुरा त फ्रेस नै मिठो हुन्छ। उब्रेको पाब्रेको भन्दा पनि अब त्यो खानु बाध्यता पऱ्यो भने अलग बात भयो, अनि कहिले कहिले नभ्याइकन बनाएर राखेर त अलग बात भयो। तर समयले अलिक साथ दिन्छ भने चाहिँ ट्याक्टर दुईजना मिलेर जसजना बसेको हुन्छ अपार्टमा सबै मिलेर क्या, विदेशमा त त्यही त हो नि, अरू ठाउँ कन्ट्रीहरूमा पनि क्या तिमीले यो गर म यो गर्छु भनेर बनाएर कमलो कमलो मिलेर खायो भने चाहिँ फ्रेस नै मिठो, त्यो फ्रिजमा राखिरहेको त मिठो हुँदैन।
नभ्याएको खण्डमा त गनाएको त खानुपर्छ होइन।
तर अपार्टमा पनि मिल्ने खालको साथीहरू छ भने चाहिँ सजिलो हुन्छ, त गाह्रो गाह्रो टाइपको छ भने त गाह्रो हुन्छ। कसैले आलु काटिदिने, कसैले प्याज काटिदिने, कसैले ग्यास बालिदिने, कसैले गऱ्यो भने त फ्रेस नै खाने क्या, छिटो मिठो। बरु मसला पिसेर राख्ने फ्रिजमा ब्लेन्डर गरेर अनि फ्रेस बनाएर खायो।
आजको चाहिँ पुलोसँग खाने भएको नि मासु। ओ खानु मुला तिम्रो भयो।
मासु त भएर
अब हेर मिठो। अब मेरो काइली बहिनीको अचार आएपछि चाहिँ फ्लक खाइदिनँ कि यो अचारलाई। त्यतिखेर भनौँ ल, मेरो जिन्दाबाद हो कि काइलीको अचार जिन्दाबाद। म ठुलीले भनेको नि अचार मिठो बनाउँछ अरे अचार, कस्तो मिठो हुन्छ त्यसको अचार भन्नु भन्दै हो भनेको त मिठो होला कि भन्नु लाग्छ। हेरौँ,
हामी अनेस्ट रिभ्यू दिने होइन,
मैले त मुलाको त नपठाऊ भनेको।
तर अब अहिलेसम्म चाहिँ हाम्रो हाम्रो मात्रै कुरा भइरहेछ। अब लिएर आउने मान्छेमा डिपेन्ड पर्नु पऱ्यो नि त, फेरि उहाँहरूसँग पनि टाइम कति उयो छ, वेट कति हुन्छ।
अब यो अचार त के अरे बिफ बफको अचार त 3 किलो पठाइदियो। अब नपठाऊ है त्यत्रो, आधी किलो 1 किलो जति पठाऊ भनेको कि मैले।
यो त के पो भइगएछ
बिचरा अब के त हो त
के हेर्नु न, सबै उ त्यो भएर क्या। यहाँ माथि कभर लगाएको थियो प्लास्टिकको उसले ढाकेको थियो, ब्यागमा राखेको त फेरि आज अलिक गर्मी गर्मी पनि छ क्या, सबै उ त्यो भएछ।
तिमीले ल्याउँदा नि यो माथि फाल्देऊ है, खाँदैन खाऊ त। ल
ओरेन्जको फ्लेभर अरू त कस्तो खान्छु जस्तो लाग्यो, अहिले खानै मन लागेन।
खाऊ, म त यो आधी खायो।
खोइ
यहाँ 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 बाँकी यति छ नि त, यहाँ हुन्छ नि कति खाइदिन्छ। म त खान्न भनेर खान्छु नि, आधा खाएको मनपर्छ, मिठो रहेछ। र यो चाहिँ खाँदैन हामी। तिमी खान्छ? यस्तो चाहिँ खानु मन लाग्दैन। यो विदेशी दाजुभाइहरूले पनि खान्छ। जे छ म चाहिँ यस्तो क्रिम मात्रै खानु मन लाग्छ कि,
मान्छे पनि
त्यही भएर पारभित्रसम्म भुँडी अनि टाँसेर जाने हो नि त। चक्लेटको नल्याउ न कान्छी प्लिज। तर मिठो भएको नि दुइटा मिलाएको त।
ल भयो लु जाउँ, नखाने म त,
म खान्छु,
मलाई त खान्छु जस्तो लाग्यो।
मलाई यो के कान्छी त मनपर्छ क्या, बेसरी मनपर्छ यो। खाऊ त यो जुस चाहिँ म भोलितिर खाउला पर्सितिर खाउला, मिठो लाग्यो न।
नखाने अनि यत्रो खाइसक्नु भएछ अहिले तपाईँले खानु भएन?
खान्छ नै त्यसो नचार गरेर। अँ
खानुभयो अघि भर्खर कति हालिदिएको मैले अहिले।
छैन है, त्यही छ डब्बामा। यो खाऊ कान्छी ल,
अहिले त खान्छु जस्तो लाग्यो, अहिले खान्न,
मिठो भयो, म त मनपर्छ क्या।
भरे खान्छु, खाँदैन
उसले भरे खान्छु भने त खाँदैन नि, बरु म खान्छु उसले खान्न नि।
खाँदिनँ म
मेन्टेन गर्छ क्या उसले जिउ, एकदम एक्सर्साइज गर्छ ऊ।
गरेर बिस्तारोमा होइन, बिस्तारोमा बसेर म एक्सर्साइज गर्छु।
अब त अनि कोको कोला फिगर। बरु म चाहिँ खान्छु, उसले त
जिउ नलाग्ने चाहिँ गड गिफ्ट हो, तर त्यस्तो एक्सर्साइज त्यस्तो त्यो डाइटिङ साइटिङ अलिकति उ त्यो चाहिँ चिल्लो र गुलियो चाहिँ अलिक म कमै गर्नु, किनभने त्यस्तो खानु मन लाग्दैन क्या, नभए अरू त होइन।
म त
तपाईँ पनि त्यस्तै हो नि त, म जस्तै नै।
thank you.
हामी धेरै गुलियो र चिल्लो चाहिँ धेरै खाँदैन क्या।
अब फेरि लाँदा चाहिँ खाँदैछ भने कहिले कहिले खान्छ। ल तिम्रो भयो मलाई हो यस्तो चाहिँ मनपर्छ क्या, किन यो चिजको फ्लेभरहरू आउँछ, एकदम मनपर्छ क्या। यो कान्छी ल्याउने ठाउँमा चाहिँ साह्रो मिठो लाग्छ, अरू ठाउँको केक त खाँदिनँ फेरि, साँच्चै भनेको नि खाँदिनँ नि।
ए लु भयो लु।
ल सुरु अमिलो अमिलो छ त कान्छी, किन?
अनि ओरेन्जको नि त
ए ल म त फेरि सबै खाने क्या यस्तो क्रिम। मेरो मारेकोतिर पनि दामी बनाउँछ। मारेकोतिर नभन्नु नि, तर नेपालमा त होइन, धराउनु किनेर खाएको त मिठो थिएन है, त्यो भान्साकोमा किनेर खाएको त मिठो थिएन। त्यो भान्साको उतापट्टि कता होइन, दाहिनेपट्टि साइडमा, देब्रेपट्टि साइडमा
त्यो भानी चोकमा त्यो ठ्याक्क सब्जी मन्डी थियो नि, त्यो सब्जी मन्डीकै साइडमा छ अरे छुर्पीहरू हो त्यस्तो अरे।
मिठो छ नि त्यता।
ओ नाइन, त्यहाँ त कस्तो नमिठो पाएको है। हामी काठमाडौँ जाने बेलामा ठ्याक्कै त्यहाँनिर किनेर लगेर लाँदै जाने भनेर किनेको त ओहो कति नमिठो।
नमिठो पाएको खाँदै जानु पऱ्यो भने एउटा मिठो जान्छ त। बरु हाम्रो मेरो घर जाने बाटोको छेउमा पाउँछ केक, यस्तो मजाको अब जुसी ढुसी दामी मिठो टक्क आउँछ। मेरो ज्वाइँले चाहिँ प्रायः जस्तो लिएर त्यहीँबाट खुवाउनुहुन्छ कि हामीलाई, अनि छोराछोरीले पनि त्यहीँको खान्छ, एकदम मिठो हुन्छ।
ल लु भयो।
अनि मेरो मारेले ल्याउने पनि को कहाँबाट ल्याउँछ खोइ, अन्त पोखराको एड्रेसहरू त भन्न आउँदैन।
जर्मन बेकरी गरेर, जर्मन बेकरीबाट ल्याउनु छ,
कहाँबाट?
जर्मन बेकरी,
जरुर बेकरीबाट। जाँदा जान्छु त्यहाँ मारेसँगै लिनु पऱ्यो, मिठो मिठो पाउँछ त्यहाँको नि,
किनभने हामी पनि जर्मनी ब्रान्ड भएको भएर भनेर भन्नु मिलेन।
मिठो पाउँछ आएर मारेको नि। अनि यहाँ पनि जताततै केकहरू मिठो हुँदैन क्या, कान्छी ल्याउनु चाहिँ साह्रो मिठो पाउँछ।
ल
सानो त्यसो चाटेर खाने हो नि क्रिमहरू त साह्रो मिठो लाग्छ क्या। ल
त्यो जेली त हो नि, खानु न।
तिमी पनि खाऊ न। अच्छा खाऊ त, अब मुला रहेछ अचार।
ल अहिले ल ल ल
ल गुलियो मुलाको अचार पिरो अब सबै खाने दिले त। ल छुटौँ ल, बाई बाई गरौँ।
ल बाई।
ढिलो भयो, बाई बाई। ए।
ल बाई।